यही खाटमा प्र्याङ्क गरेको 500 रुपियाँ पाएन भने कति गाली गर्नुभयो तपाईँहरूले होइन? अहिले 500 दिन नसक्ने होइन क्या, मेरो ब्याङ्क अकाउन्ट देखाइदिन्छु म उस्तै पऱ्यो। अब तैँले छोडेर जान्छेस्, हाम्रो छुट्छ त्यो, अब कस्तो खालमा हामीलाई थाहा नि त। अब त्यो रिस उठ्यो, के गर्नु चाहिँ केही गर्नै सकिन्न हो। So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ भ्लगमा। न्यू डे न्यू के गरेको केले न्यू डे न्यू भ्लग। हजुरहरूको कमेन्ट यति आएको छ कि यति आएको छ कि यति खुसी भएको छु कि म हिजो हालेको प्र्याङ्कमा कसम त्यो कमेन्ट म आज मलाई अरू कुराको अरू केसको टेन्सन नभएको भए मलाई यो कमेन्टको टेन्सन हुन्थ्यो, तर मलाई खुसी लागिरहेको कि एकदमै। यो बुढीलाई मार्छ गरे, बुढीलाई 500 दिन 500 दिन नसक्ने गरे, त्यो 500 दिन नसक्ने होइन क्या, मेरो ब्याङ्क अकाउन्ट देखाइदिन्छु म उस्तै पऱ्यो।
एकछिन रोक न।
फेसबुकमा म्यासेज गरौँ, पैसा नभएको होइन।
मेरो कुरा सुन, तिमी मदेखि खुसी छौ नि, मैले गर्दा तिमीलाई यति धेरै फाइदा भयो, मैले प्र्याङ्क गरेर।
भइगयो त। अब त्यो कमेन्ट कति गरेको यार, अरू अरू नर्मल भ्लग यस्तो भिडियो हाल्नुभन्दा मोबाइल फुटाल्थ्यो अरे। सम्पत्तिको नाम भयो एउटा मोबाइल छैन, आइफोन किन्ने भनेछु, यही मोबाइल पनि बेचेर 5-6 हजारमा पैसा थपेर आइफोन किन्ने सोच छ मान्छेको, मोबाइलै फुटालियो भन्छ नि यार। के भिडियो बनाएर मैले त्यस्तो मैले त भिडियो हेरेँ एकचोटि सबै, त्यस्तो त केही छैन, त्यसरी पनि हानेको छैन, लागेको पनि थिएन। बुझ्नेले बुझेको छ होइन। अब त्यो अब मान्छेले स्क्रिप्टेड प्र्याङ्क त बुझ्दैनन्, अब रियलमा गरेर त्यसरी मार खाएको प्र्याङ्क त झनै कहाँ बुझ्दैन होइन। मान्छेको अल प्र्याङ्क स्क्रिप्टेड हुन्छ, हाँसी हाँसी बनाएको हुन्छ, त्यो त बुझ्दै। सो आज एउटा केसको लागि जान छ होइन, त्यो म के हो भन्दैन, यदि मिलेन भने सिधै देखाउँछु होइन, सिधै देखाउँछु, मान्छे पनि भाइरल गर्छु म, सबै गर्छु होइन, यदि त्यो केस मिलेन भनेपछि। तर मेरो बुढीले त्यहाँ पानी तल खुल्लै छोडेर रहेछ कि छिटो बन्द गर्न जानुपर्ने भयो, त्यहाँ धारा भरिएको। म गाइज हामी चाहिँ अब जान लागेको होइन, पानी बन्द गऱ्यौ। सो गाइज हामी चाहिँ जान लागेको होइन, त्यस्तो त्यो अब नर्मल भ्लग हाले पनि कमेन्टै आउन्न कि, म थाकेको हो कि त्यो नर्मल भ्लग हाल्दा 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 हाल्दा। म आफैले गर्ने भन्ने सोचेको थिएँ, त्यस्तै गर्ने, आफैले गर्ने, धमाकेदार गर्ने, खतरा गर्ने भनेर सोचेको थिएँ होइन, मेरै बुढीले गरिदियो होइन। त्यही हो, आज बुढीको क्लास पनि छुट्यो होइन, त्यसैले गर्दा। कहाँ त्यहाँ माथि लगाउनु नि के कस्तो होला यार, घाँटीमा लगा आफ्नो। ल कुकुर भोकै त छैन होला, हिजो त्यति धेरै भात खुवाएको, मासु र भात खुवाएको हिजो, प्रेग्नेन्ट छ नि त, अब भोकै राख्न पनि भएन। अब हामीभन्दा धेरै भोको रहन सक्छ कि, तर अहिले एकछिन बस अब त्यत्तिकै। सो हामी चाहिँ जाँदैछौँ अब। यदि त्यो कुरा मिलेन, त्यस्तै चोरिन लायो, चौडा हुन लायो भनेपछि त सिधै पुग्नुपर्छ, कहाँ कहाँसम्म पुग्नुपर्छ होइन। मेरो दिमाग खराब भएको छ त्यत्तिकै। त्यो कमेन्ट देखेर त मलाई केही भएको छैन, म बस खुसी भएको छु त्यो कमेन्ट देखेँ, भ्यू त आहा, गाली आओस् जेसुकै आओस्, राम्रो कमेन्ट त त्यहाँ एउटा पनि छैन। कोहीले सम्झाएको छन्, कोहीले गाली गरेको छन् होइन। त्यही हो, भ्लग हाल्दा एउटा कमेन्ट हुन्थेन होइन, अब त्यो प्र्याङ्क हाल्दाखेरि त्यसरी गाली गर्न लागेपछि अब दिमाग खराब हुने नै भयो। सो त्यही हो, त्यो प्र्याङ्क भाइरल हुनु पऱ्यो, म आइफोन किनिदिन्छु बुढी।
ल ल, मेरो लागि नि, मैले प्र्याङ्क गराएँ मैले लागि, ल ल।
तेरै लागि। सो अलराइट एभ्रिवान, हामी चाहिँ आयौँ होइन, फाइनली आयौँ। तर के भयो भन्ने मैले के के कुरा गर्दै थिएँ अघि होइन, कमेन्ट आउन चाहिँ छोडेको छैन। अब मैले यो भिडियो नहाल्नुसम्म, यो भिडियो नदेख्नुसम्म मान्छेले कमेन्टै गरिराख्ने होला होइन। राम्रो पोजिटिभ कमेन्ट होला, दुई तिनवटा, दुई तिनवटा, दुई चारवटा होला। कमेन्ट त धोबी आयो कि भ्लगमा 0 0 0 0 0 हुन्थ्यो, तर यसमा त कति हो कति हो, 10 12 कति पुगिसक्यो। त्यही कमेन्ट पनि मलाई धेरै धेरै मोटिभेसन मिलिरह मलाई त्यो कमेन्ट देखेर भिडियो बनाउने। Thank you for your sweet comment होइन, thank you एकदमै। हो साँच्चै कमेन्टै नआउनु भन्दा गाली नै आयो, कमेन्ट त आयो नि। अब त्यो अब तैँले छोडेर जान्छेस्, हाम्रो छुट्छ त्यो, अब कस्तो खालमा हामीलाई थाहा नि त। अब त्यो एकछिन त्यो प्र्याङ्क गरेर रिसको तालमा मान्छे कुन मुडमा हुन्छ, अब तैँले त्यसरी प्र्याङ्क गरिदिस्, त्यो भिडियोमा त्यस्तो भइदियो होइन। अब झनै अब हामीले यहाँ मोबाइलमा यस्तो ग्यालरीमा हेर्दा र युट्युबमा हेर्दा धेरै फरक हुन्छ क्या, अलिक फरक देखिन्छ कि। मैले कहिले कहिले काहीँ युट्युब मैले च्यानल फ्रिज गराएको पनि आफ्नो भिडियो आफै हेरेर हो क्या यार, त्यही भएर भ्युज आउँदैन मेरो। सो यो भिडियो त्यो प्र्याङ्क भिडियोमा जति पनि कमेन्ट गर्नुभएको छ त्यो कमेन्टले भाइरल जान्छ जस्तो लागेको छ मलाई। त्यो भिडियो गयो भने चाहिँ अर्को भिडियो सिधै आइफोनबाट होइन होइन, पैसा आउनु पऱ्यो नि त पहिला युट्युबबाट, त्यस्तो त्यो कहाँ हुन्छ। सो गाइज मैले चाहिँ त्यही के हो त्यो त्यही कुरा मिलाउन जाने यताउता के के भन्दै थियो होइन। अब कुरा मिलेको, अब भिडियो बनाउने त्यस्तो केही जरुरत परेन होइन। कुरा मिलेको छैन अझै पनि होइन, तर गर्छु, सबै गर्छु, जति हो त्यति गर्छु भनेको छ। अब गरेन भनेपछि अब दौडिनु पर्छ, कता दौडिने, अझै मामला सुल्टेको छैन। 2-4 दिनको लागि मेरो दिमाग शान्त भयो अब होइन। अब फेरि 2-4 दिनपछि के हुने त्यो मलाई थाहा छैन। आज बजार जानुपर्ने छ, जसरी भए पनि 3 घन्टाभित्रमा बजार पुग्न पर्ने, 1 घन्टाको बाटो 3 घन्टाभित्रमा पुग्न पर्ने। अब 2 घन्टा बिचमा के के हुन्छ हेरौँ होइन। सो त्यही हो, खानैमा व्यस्त हो कि खानैमा व्यस्त हो। कति कालो हो,
वाउ कति कालो
मासाली।
होइन यार।
अनि छिटो गर्ने हो त त्यही कपडा लाउन नि के होला त यार। डिस्कस परिरहेको भिडियोमा नि देखाइदिउँ भनेर आएको गाइज, म त अति भइगयो यार। छिटो कपडा लगाए ढिलो हुन्छ भनेपछि म यहाँ जस्तो कपडा त्यस्तैमा जान लाग्छु। यो चाहिँ बजार लग्ने सामान होइन, आफ्नो कपडा हुँदा पनि हेर्न उतापट्टिबाट तानेर ल्याएर के होला कि यार। यो आफ्नो त्यो पनि छ, त्यो पनि लाउने भने निकाली राम्रो लागेन अरे के होला। सो गाइज अब चाहिँ हामी बजार जान लाग्यो होइन। अब जति रिसायो रिस उठ्यो के गर्नु चाहिँ केही गर्नै सकिन्न हो। चम्चा पनि यहाँ घर भएको हराएको हराइ गऱ्यो, 6-7वटा थियो, अहिले दुईवटा मात्रै रहेछ। यही पनि यहीँ छोडेपछि हराउला भनेर यो पनि लगेर जान लाग्यो भने हामीले केही छोडेको छैनौँ। अब यहाँ बस्यो, यहाँ राख्ने हराउने नै त्यत्रो थियो, दुईवटा मात्रै छन् अहिले। तेल थिएन, अस्ति तेल लिएर आएको थियौँ, लग्ने भनेको बिर्सेरहेछौँ। आधी घर राखेर आधी लैजान लाग्यो भने फेरि घर आएर सबै उठाउने भनेर कमेन्ट आउला फेरि, त्यस्तो होइन होइन। हामीले ल्याएर राखेको थियौँ अस्ति, घर आधी यहाँ आधी गरेर ल्याएको थियौँ। घरको त घरै राख्यौँ, तर यो लग्न बिर्सेको थियौँ क्या अस्ति न, त्यही भएर लग्न लाग्यो होइन। फेरि अब भोलि, आज त क्लास छुटिहाल्यो, भोलिको क्लास त जानु पऱ्यो भनेर फेरि लग्न लाग्छु मैले अहिले। त्यही हो, यति रेडी हुनुपर्छ यार साइकलमा जानु पनि।
खै दालमोट खाइगयो नि?
मैले खाएन कसम नै, मलाई म मार्दिनँ त्यो अहिले लग्न भनियोलिस्, खाने भनियोलिस् हुन्न। So alright guys, so finally अब चाहिँ जान लागेको होइन। हिजो जुन कपडामा आएको थिएँ त्यही कपडामा जान लागेको छु होइन। म चाहिँ मेरो बुढीलाई चाहिँ कति सजिनु पर्छ के, सजिन त उसलाई पनि पर्दैन, तर ऊ आज माइत जाने भनेको, माइत जाने काम परेको छ। अहिले पैसा छुट्यो भनेर पैसा लिन गएको थिएँ। सो हाम्रो यहाँ यत्रो ब्याग भएको छ, अब बुढीले अब चलाउँछ, मैले चलाउँछु अलिअलि गर्दै। सो हामी चाहिँ जान्छौँ होइन। अब 1 घन्टाको बाटो छ, के के हुन्छ सबै खबर दिइराखौँला, हेर्दै गर्नु होला। बाई बिचरा जा बस, पछि पछि आउँछ। अब के गर्ने त, अब पैसा छैन हामीसँग पनि, के गर्नु। So alright everyone, हामी चाहिँ कहाँ पुग्यौँ बुढी? गाउँको नामै थाहा छैन। अब देशी गाउँ, देशी रुमटै भित्रिन्छन्, ए ढोडे गाउँ, देशी गाउँ पुग्यौँ होइन।
ढोडे गाउँ।
मेरो बुढी त्यो कटोरामा के छ भनिदेऊ त।
भात।
नठगेर भन्नुपर्दा चाहिँ बिहान धेरै भात पकाइरहेछन् के, भात जहिले फालिदिएको फाल्दै फालिदिएको फाल्दै रिसै उठेको के मलाई त त्यो भात फालेको देखेर यार। जहिले घर आउँछु बाहिर फालेको छ फालेको छ। आज पनि धेरै पकाएको, खान मन नलागेको, तरकारी पनि नपकाएको। अनि भयो बुढी यसरी हुन्न भनेर मैले कटोरा निकालेर त्यो माथि ढाकेर लिएर जान लाग्छु। अब उतै बिग्रियो त उतै फाल्ने, नत्र यही खान्छ। अति भयो क्या यसरी, यो फाल्न हुँदैन थाहा पहिल्यैदेखि भनिरहन्, तर त्यही पनि यसरी फालिएको मैले देख्न सकेन। सो अब चाहिँ हामी जान्छौँ, डाइरेक्ट जान्छौँ, अब भयो। फाइनली पुग्यो होइन, यहाँ आउन, फाइनली पुग्यो। बल्ल बल्ल यार, यो बाटोमा कहिले कसले ठोक्ला जस्तो गर्छ, कहिले ठोक्ला जस्तो गर्छ, ट्रायल दिन गयो जस्तो हुन्छ यार। म त झ्याप भयो जस्तो भयो क्या साइकल चलाउँदा। तँसँग पनि त पैसा मैसँग माग्नु पर्ने। अहिले चाहिँ भोक लाग्यो होइन, भात लिएर आएको थियौँ, देखिहाल्नु भयो। अब त्यो त्यसमा हालेर राखेँ दुईवटा, एउटा चाउचाउ छ नि, दुईवटा दालमोट ल्याऊ
एउटा पिरो चाउचाउ
नै, खुर्सानी पिरो चाउचाउ नै, पेट खराब हुन्छ। ल ल ल जाऊ लिएर आऊ।
यस
सो हामी चाहिँ पुग्यौँ होइन गाइज होइन, बल्ल बल्ल क्या। सो त्यही हो, अब ऊ माइत जाने भनेको छ, अब हेरौँ के हुन्छ। पैसा पनि छैन, अब जान्छ भाडा हालेर जान्छ, भाडा हालेर पठाउँछन् उता उता, छैन त के गर्नु त अब। सो अलराइट गाइज, मेरो बुढी चाहिँ अब जान लाग्यो होइन। कसको, मेरो त होइन ज्याकेट,
तिम्रै हो।
यस्तो प्रोफेसर जस्तो पुरै लोयरै होला जस्तो गेटअप हानेर जान्छ कि मेरो बुढी फेरि। अब 2 बजिसक्यो बेलुका के, अब यो बेलुका कति बेला आउने होइन, यो माइत गएर त्यो मलाई थाहा भएन। छिटै आयो बुढी, 3 बज्न लागिसक्यो, 15 मिनट छ।
यस्तो गरेर बोला न, कस्तो मलाई मात्र देखाएको क्या अक्कै लाग्यो।
अनि छिटो गयो छिटो आयो, अब 2-3 घन्टामा आइपुग्छौ किन, फोन गरेर होला, फोन उठायो, ल जाऊ राम्रोसँग, बाई बाई।
ल न बाई।
ल गाइस, यही खाटमा प्र्याङ्क गरेको 500 रुपियाँ पाएन भने कति गाली गर्नुभयो तपाईँहरूले होइन। अहिले मैले मेरो बुढीलाई किनिसकेँ, अहिले 500 दिएर क्यामराम्यान राखेको छु मैले मेरो बुढीलाई। अब दिनको 500 दिएर दिनकै अब मेरो भ्लगमा क्यामराम्यान बन्छ मेरो बुढी। अब गाली गर्नेहरू हेर अहिले कतिवटा 500 लग्ने होस्। सो गाइस, मजाक गरेको होइन, यति पैसा मसँग कहिले पनि आउँदैन होइन। यो चाहिँ ब्याङ्कमा हाल्न जान लागेको होइन। अब यही राखिराख्ने भए म देखाउँथेन, बाहिर राख्ने डर लाग्यो क्या पैसा राखेर।
यस्तो देखा। ल्याउनु, म राख्छु, मेरो जेब छ दामी।
कहाँ जेब छ? स्वाट्ट आउँछ देश लग्छ नि थाहा पाउँछ।
लाग्दैन।
सो अब मेरो क्यामराम्यान बन्छ मेरो बुढी। हो त्यस्तै 500 दिनु सकेन भनेर गाली चाहिँ नगरौँ होइन। जोही पाल्न नसक्ने भए किन बिहा गर्ने ह्यान त्यान म भन्नै सक्दैन कि केही भन्नै सक्दैन। यति यति नराम्रो नराम्रो वर्डहरू आएको छ, त्यही पनि मलाई दुःख लागेको छैन, खुसी नै छु म, खुसी नै छु म होइन। सो अहिले पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गर्न जान लागेको, धेरै कामहरू छ। जति पैसाको नोट छ त्योभन्दा धेरै काम छ हाम्रो। सो हामी चाहिँ जाँदैछौँ होइन।